आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्न चाहन्छु। काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा यहाँहरूलाई स्वागत छ। मेरो भृगु ज्योतिष तथा हस्तलेखा परामर्श केन्द्रमा यहाँहरूलाई सदैव स्वागत भन्दै मेरा मित्रवर्गहरूलाई आज 2083 साल वैशाख 7 गते अक्षय तृतीयाको दिन यो भिडियो रेकर्ड गर्दैछु। आज चाहिँ मैले तपाईँहरूलाई सोमबार जन्मिने जातकको भाग्यफल, उसको आयु, उसको व्यापारिक कर्म, राजनैतिक स्थिति कस्तो रहनेछ, यी कुरालाई लिएर आएको छु। आदरणीय मित्रवर्गहरू, सोमबार जन्मिने मान्छेहरूलाई प्राय भगवान् शिवको अनुकम्पा रहने हुनाले उनीहरू धार्मिक प्रवृत्तिका हुने गर्दछन्। सोमबार जन्मिने मान्छेहरूलाई भगवान् शिवको 100% अनुकम्पा रहन्छ। त्यही भएर सोमबार जन्मिने मान्छेहरूको औसत आयु 75देखि 96, 75 वर्षदेखि 96 वर्षको सम्मको आयु रहने गर्दछ। नम्बर 1। नम्बर 2, सोमबार जन्मने मान्छेहरूले जुनसुकै राशि तपाईँको परोस्, जुनसुकै नक्षत्र परोस्, जुनसुकै गण पाउ परोस्, तपाईँले शिवको व्रत लिनै पर्छ। सोमबार जन्मने मान्छे भगवान् शिवको अनुकम्पाबाट जन्मिने हुँदा जहिले पनि भगवान् शिवको पूजा अर्चना गर्दा उत्तम फल प्राप्त हुने गर्दछ। सोमबार माछा मासु अन्डा नखाई एउटा फलफुल दुध खाएर भगवान् शिवको तपस्या गर्दा हजुरलाई उत्तम फल प्राप्त हुने कुरा जानकारी गराउन चाहन्छु। र सोमबार जन्मिने मानिसहरू भगवान् शिवको अनुकम्पा रहने हुँदा उनीहरूलाई मुद्दा मामिलामा सहज जित र सोमबार जन्म हुने मानिसहरूमा यो प्रेम सम्बन्ध एकदमै सफल हुने देखिएको छ। कहिले पनि सोमबार जन्मिने मान्छेहरूले रातो, निलो र कालो रङलाई प्रयोग गर्नुहोला। यसले तपाईँलाई आर्थिक वृद्धिमा सफलता हासिल हुनेछ र तपाईँको सम्बन्धमा लेखेरै बनाएको पनि छु। यो सोमबार जन्मिने मान्छेहरूको स्वभाव अर्काको 1 रुपियाँ पनि नखाने र अनायासै अर्कालाई 1 रुपियाँ पनि नदिने, अरूको पनि नखाने, आफ्नो पनि नदिने र एकदम सत् मार्गमा लागेर आफ्नै परिश्रमले आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा सफलता हासिल गर्न सक्ने देखिन्छ। सोमबार जन्मेका जातकको भविष्य भाग्य उच्चतम रहने देखिन्छ। त्यस्तै सोमबार जन्मिने मान्छेहरूको आर्थिक क्षेत्र 25-45, 25देखि 45 वर्षभित्र आर्थिक क्षेत्रमा पूर्ण सक्सेसफुल।